हात हातमा हँसिया हतौडा अंकित कम्युनिस्टहरूको झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, फटाहरूले देखुन् यी झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद। म पद्मोदय मोडबाट अगाडि बढेको जुलुसलाई एकपटक भद्रकाली साइड र रत्नपार साइडमा आएका जुलुसहरूले झन्डा उठाएर ताली पड्काएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। अगाडिका जनसमुदायलाई बसिदिनु हुन अपिल गर्दछु। स्वयंसेवक साथीहरूले बसाइदिने व्यवस्था गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। पद्मोदय मोडबाट आएको, शान्ति बाटिकाबाट आएको एकीकृत समाजवादी नेतृत्वको जुलुसलाई व्यवस्थापन गरिदिनु हुन, बसालिदिनु हुन हार्दिक अपिल र अनुरोध गर्दछु। यसै गरी यो मञ्चमा प्रवेश गर्दै गरेको देखेको छु, एकपटक ताली लगाएर स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। साथै सुन्धाराबाट प्रवेश गरेको जुलुसले एकपटक झन्डा फरफराइदिनु हुन, माथि माथि उठाइदिनु हुन हार्दिक अपिल गर्दछु। हामी मञ्चबाट राता मान्छेहरू जुरुराएको देखिरहेका छौँ। राता मान्छेहरूका हात हातमा हँसिया हतौडा अंकित कम्युनिस्टहरूको झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, फटाहरूले देखुन् यी झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। प्रवेश नेत्र विक्रम चन्द विप्लव प्रवेश गर्नुभएको छ, उहाँलाई तालीले जोरदार स्वागत गरिदिनु हुन अपिल गर्दछु। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद। हामीसँग शान्ति बाटिकाबाट आएको विशाल जुलुस मैले आशा कमला अधिकारी मोहन शिवाकोटी मञ्चको ठिक्क अगाडि बसेर चित्रकारिता गर्दै हुनुहुन्छ, लाइभ चित्रकारिता गर्दै हुनुहुन्छ। लागि तय गरिएको स्थान हो। हामी कुपण्डल र त्रिपुरेश्वरको जुलुस सुन्धारासँग मिसिसकेको छ र त्यो हाम्रो मञ्च नजिकै आइपुगिसकेको छ। म एकपटक त्यो जुलुस मञ्च आउनुभन्दा अगाडि एकपटक नारा लगाउन चाहन्छु। सबैले हातमा भएको झन्डा उठाएर हामी नारा लगाउनेछौँ। राता मान्छेहरूका हात हातमा हँसिया हतौडा अंकित कम्युनिस्टहरूको झन्डा उठाइरहेको देखिरहेका छौँ। यी प्रतिगामीहरूले, भ्रष्टाचारीहरूले, फटाहरूले देखुन् यी झन्डाहरू त्यत्तिकै झुक्दैनन्, गणतन्त्र त्यत्तिकै डगमगाउँदैन। हार्दिक अपिल गर्दछु। मञ्च भत्किन सक्छ, पत्रकार साथीहरू अलिक पालो गर्ने हो कि। आज प्रदर्शनी मार्गमा प्रदर्शन गरेर भन्दैछन्, हाम्रो गणतन्त्र कुहिएका र बनाएका प्रतिगामीहरूले।
नेपाली जनताले विगतदेखि वर्तमानसम्म निरन्तर सङ्घर्ष गर्दै आयो, अहिले पनि सङ्घर्ष गरिराखेको छ। त्यसको सङ्घर्षको उद्देश्य दुईटा मात्रै हुन्छ। एउटा आफ्नो देशको स्वाधीनताको सुनिश्चित गर्नु र त्यो देशका जनता हुनुले आफ्नो राजनीतिक अधिकार र आफ्नो स्वतन्त्रताको सुनिश्चित गर्नु। त्यसको निम्ति निरन्तर सङ्घर्ष गरिराखेको हुन्छ। विगतमा सामान्यतः नेपालको राजनीतिक आन्दोलनमा 2002-3 सालदेखि विशेषतः 7 साल 46 साल जो 30 वर्ष पञ्चायतका विरुद्धको आन्दोलन थियो, त्यसपछि 52 साल जुन ऐतिहासिक जनयुद्ध 10 वर्षसम्म चल्यो, 19 दिनको ऐतिहासिक जनआन्दोलन र त्यसपछिका निरन्तर सङ्घर्षहरू, त्यसबाट नेपाली जनताले यो देशमा 240 वर्षदेखि शासन गरिराखेको सामन्ती राजतन्त्रको सधैँको निम्ति अन्त गरे र नेपाली जनतालाई यो देशमा गणतन्त्र स्थापना गरेर नेपाली जनताको आफ्नो व्यवस्था र शासन स्थापना गरेर गणतन्त्र नेपालका मालिक बनायो, गणतन्त्र नेपालका सञ्चालक बनायो। त्यो पनि हाम्रो आफ्नो राजनीतिक आन्दोलनको इतिहासमा धेरै समय भएको छैन र फेरि पनि नेपाली जनताले आफ्नो पूर्ण अधिकारको र पूर्ण स्वतन्त्रताको निम्ति सङ्घर्ष विविध मोर्चाबाट विविध ढङ्गले जारी गरिराखेकै छ। यही बेलामा फेरि सत्ताबाट नेकिएका शासकहरू जो सामन्तहरू जसले 240 वर्षसम्म नेपाली जनतालाई रैती बनाए, 240 वर्षसम्म यो देशलाई विदेशी शक्तिहरूको चङ्गुलमा जहिले पनि राखे, आफ्नो शासन र सत्ताको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति जहिले पनि देश र जनताका विरुद्धमा सौदाबाजी गरिराखे। ती तत्त्वहरू फेरि यो बीचमा राष्ट्रिय राजनीतिमा व्यक्त भएका विचारहरू जस्तै जनताले आफ्नो क्रान्ति र आफ्नो आन्दोलनको, जनताले आफ्नो जनक्रान्ति र आफ्नो जनयुद्धको इतिहासमा विशेष र मौलिक ढङ्गले र सुविचारित रूपमा विदा गरेका शासकहरू फेरि लोकतन्त्र अभ्यासको क्रममा केही सीमा रहे भन्ने बहानामा फेरि सत्तामा फर्किने कुचेष्टा गरिराखेका छन्, सत्तामा फर्किने प्रतिगमनकारी हरकतहरू गरिराखेका छन्, सत्तामा फर्किनको निम्ति विदेशी शक्तिहरूसँग हारगुहार गरिराखेका छन्, देश र जनताका विरुद्ध षड्यन्त्र गरिराखेका छन्। यो बेलामा फेरि नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टी र इतिहासका विशेष विशेष कालखण्डमा त्यसको नेतृत्व गरिराखेका नेताहरूले फेरि एकपटक प्रतिगमनका विरुद्धमा, सामन्ती शासन फर्काउने षड्यन्त्रका विरुद्धमा राष्ट्रिय रूपमा नयाँ आन्दोलनको शङ्खघोष गर्नुपर्ने, त्यो हरकतको सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर समाजवादी मोर्चा नेपालले आजको यो कार्यक्रम आयोजना गरेको छ। त्यसकारणले नेपालको राजनीतिक आन्दोलनको इतिहासमा चैत 24 गते नयाँ आयाम हुनेछ, ऐतिहासिक हुनेछ। यो कार्यक्रमलाई अब हामी विधिवत रूपमा सञ्चालन गर्न चाहन्छौँ।
भ्रष्टाचारीलाई कारवाही गर, महँगी र कालोबजारी नियन्त्रण गर, महँगी र कालोबजारी नियन्त्रण गर, महँगी र कालोबजारी नियन्त्रण गर, सहकारी लघुवित्त मिटर ब्याजीको समस्या समाधान गर, सहकारी लघुवित्त मिटर ब्याजीको समस्या समाधान गर। स्वयंसेवक साथीहरूलाई बसाएर सहयोग गरिदिनु हुन अपिल गर्दछु। जुलुस, विशाल जुलुस हाम्रो मञ्चतिर अगाडि बढेको छ। म त्यसलाई जोरदार हाम्रो अपोजिट मञ्चको प्रदर्शनी मार्गमा सोह्रखुट्टेबाट आएको र शान्ति वाटिकाबाट आउने जुलुस, सोह्रखुट्टेबाट र शान्ति वाटिकाबाट आउने जुलुस प्रदर्शनी मार्गका लागि तय भएको स्थान हो। गणतन्त्र नेपाल जिन्दाबाद, गणतन्त्र नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, समाजवादी मोर्चा नेपाल जिन्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। एकपटक पुनः ताली लगाएर स्वागत गरिदिन अपिल गर्दछु। यसै गरी पद्मोदय मोडबाट एकीकृत समाजवादीको नेतृत्वमा आएको शान्ति वाटिकाको जुलुस